विशेष गरी अहिले भर्खरै यहाँ जुन हाइक सुरु भयो, यहाँदेखि भ्यू पोइन्टसम्म जानुहुँदैछ यो उकालो बाटो है, अलिकति केही सम्बन्धी बोल्नुहोस्।
विशेष यहाँका जो हाम्रो भाइहरूले जुन एउटा सोच राखे हाइकिङ ट्रेकिङको जुन एउटा रुटलाई यहाँ तयार गरेको छ है, विशेष रूपले हाम्रो यहाँका युवा भाइहरू, यहाँको जो हाम्रो पढी लेखेर बसेर भाइहरूले जुन एउटा सोच राख्यो, यो एकदमै हाम्रो एरियाको लागि एउटा ठुलो एउटा यो एचिभमेन्ट हो है। हामीले यस चिजहरूलाई, हामीले टुरिज्म क्षेत्रलाई हरेक क्षेत्रबाट हामीले प्रोत्साहन र अगाडि ल्याउनु सक्नुपर्छ अनि हाम्रो ठाउँलाई चिनाउनु सक्नुपर्छ। र विशेष यहाँका जुन हाम्रा यस कमिटीका भाइहरू छन्, उहाँहरूले एकदमै राम्रो सोच र राम्रो विचारले जुन एउटा यो कार्यलाई अगाडि बढाएको छ, यसमा हामी जिटिएको पक्षबाट अनि टुरिज्मको पक्षबाट हामी यसलाई पूर्ण सहयोग अनि उहाँहरूलाई हामीले अझै यसलाई अझै सुन्दरीकरण गर्नुको लागि हामी पूर्ण रूपले सहयोग गर्नेछौँ भन्ने हामी सबैलाई यो आजको यस कार्यक्रमबाट हामी मेसेज दिन चाहन्छौँ।
तपाईँको गाउँकै भाइहरूले, साथीभाइहरूले यो सुरु गरेको यो विषयमा तपाईँ कति खुसी हुनुहुन्छ, अलिकति भन्नुहोस्।
सो सर्वप्रथम चाहिँ है सबैजनालाई नमस्कार है। र आज यहाँनिर जुन चाहिँ नेचर ट्रेल इको टुरले जुन चाहिँ हाइकिङको प्रोग्राम जुन चाहिँ जलढकामा चाहिँ फर्स्ट टाइम हो है, यहाँनिर मेरो नलेजमा भएको र मलाई जानकारी भएको चाहिँ यो फर्स्ट टाइम हो जलढकामा। यो चाहिँ 1.6 किलोमिटर्सको फ्रम सुरेन गोलाइ टु माथि भ्यू पोइन्टसम्म है, जुन चाहिँ पहिलानिर तपाईँको 100 डेजले बनाएको बाटो थियो, त्यसलाई चाहिँ अहिले हाइकिङ भनेर एउटा नयाँ नाम दिएर है सबैजना यहाँनिर बाहिर बाहिरबाट पनि आएको रहेछ, यहाँनिर समर्थन गर्नु ठुल्ठुलो मान्छेहरू सबैजना आएको रहेछ है। र हाम्रो यो युथ्सहरू जो छ है, हाम्रो यो नेचर ट्रेल इको टुरको जो साथीहरू हुनुहुन्छ, जो दादाहरू हुनुहुन्छ, उनीहरूको फर्स्ट टाइमको यो प्रोग्राम पनि एकदमै राम्रो भइरहेको छ है। हामी पनि धेरै एक्साइटेड छौँ। अहिले भने चाहिँ हामी गेटकै त्यहाँनिर छौँ, यहाँदेखि चाहिँ हाम्रो अब सुरु हुँदैछ है, सबैजना जाँदैछ भाटासाटा लिएर है। यो देखेर चाहिँ अब मलाई एकदम खुसी लागिरहेको छ। यो यस्तै फिटनेस, यो पनि एउटा फिटनेस रिलेटेडै हो होइन। सबैजनालाई जागरुक हुनुपर्छ, हाम्रो जग्गालाई यसरी नै चिराउनुपर्छ, हाम्रो जग्गालाई वान स्टेप अगाडि लाने चाहिँ यही चिजहरू हो है, भित्रभित्रको जग्गाहरूलाई निखार्नुको लागि। र आउनुहोस्, अर्को पालि पनि हुनेछ होला, अझै योभन्दा दामी जग्गामा हुन्छ होला। र अर्को पालि पनि यदि हुन्छ भने सबैजना आउनुहोस् है, हामी चाहिँ धेरै खुसी छौँ।
यो रुटको बारेमा अलिकति भन्नुहोस्, यो रुटको बारेमा। रुट कस्तो छ यो बाटो? तपाईँ पहिला हिँड्नु भएको यो बाटो?
हजुर, हामी पहिला यो बाटो हिँडेको, हामी स्कुल टाइममा चाहिँ यो बाटो हिँडेको है। स्कुलबाट हामी भागेर आउँदाखेरि चाहिँ यो बाटो हिँड्थ्यौँ, पौडीहरू खेल्नु जाँदाखेरि चाहिँ यो बाटो।
अहिले कस्तो छ यो बाटोको अवस्था र हिँड्ने लायकको छ कि यो बाटो?
अहिले चाहिँ यो बाटो चाहिँ तपाईँको हिजो अस्ति जो दाहरूले थियो सबै फाँडेर एकदम सफा गरेको छ। पहिला चाहिँ यो तपाईँको 100 डेजले, हजुर 100 डेजले बनाएको बाटो जुन चाहिँ यो सेडी सेडी बनाएको छ, 100 डेजले बनाएको थियो।
जङ्गलै हो कि?
र अहिले चाहिँ म पनि फिलहाल माथिसम्म त मलाई थाहा छैन, तर मेबी अब सफा गरेको छ बिचराहरूले।
हिँडेर थाहा हुन्छ अहिले कस्तो हुन्छ।
अब चाहिँ तपाईँहरूलाई हामी देखाउनेछौँ कि कस्तो चाहिँ रहेछ यो बाटो भनेर।
र भाइको ब्लग पनि छ the sole runner है।
हजुर
दर्शकवृन्द, भाइले अवश्य नै यो बाटो अहिले खिचेर उहाँको ब्लगमा अपडेट गर्नेछ र तपाईँहरूले उहाँको ब्लगलाई पनि सब्सक्राइब गर्नु नभुलिदिनुहोस् होला है।
हजुर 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 एकदमै तपाईँहरूले यदि फुल भिडियो हेर्नुहुन्छ भने चाहिँ भ्लगमा हेर्दा भइहाल्छ।
हुन्छ, thank you.
ल हुन्छ त, thank you.